नमस्कार, नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म माया कडेल। नमस्ते टेलिभिजनको एक विशेष कार्यक्रम नमस्ते बिशेषमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। विशेष अतिथिसँग रहेर विशेष कुराकानी गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा अहिले निकै चर्चामा रहेको गीत पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौला भन्ने गीत रहेको जुन चर्चामा रहेको गीत छ मंगलम फिल्मको, त्यही फिल्मकी नायिका निर्माता हुनुहुन्छ हामीसँग आज शिल्पा पोखरेल। उहाँसँग रहेर नमस्ते बिशेषको विशेष श्रृङ्खलामा कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you so much. अनि नमस्ते टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म शिल्पा पोखरेलको नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै मङ्गलमय भइरहेछ अहिले।
जुन मंगलम फिल्म रिलिज आउने डेट आइसकेको छ, यो फागुन 25 गतेबाट हुँदैछ।
हजुर हजुर।
यो प्रचार प्रसारको दौडमा कहाँ कहाँ पुग्नुभयो, कसरी प्रचार प्रसार चाहिँ गरिरहनु भएको छ?
काठमाडौँबाट विभिन्न मिडियाहरूलाई बोलाएर गर्ने इन्टरभ्यूदेखि लिएर सबै गरेर आयौँ होइन।
हजुर
अब फेरि यो सबै सकेर फेरि जान्छौँ।
हजुर
धरान गयौँ हामी सुरुमा, त्यसपछि इटरी, बिर्तामोड, दमक, लालबन्दी, अनि अहिले हामी चितवनमा छौँ।
हजुर हजुर। चितवनमा हुनुहुन्छ।
यहाँबाट बुटोल जान्छौँ, हेटौडा जान्छौँ, पोखरा जान्छौँ। जो जहाँ जहाँ भ्याइन्छ फागुन 25 गतेभन्दा अगाडि हामी जाने तयारी चाहिँ गरिरहेछौँ।
हजुर, जहाँ जहाँ भ्याउनुहुन्छ प्रमोसनको सिलसिलामा त्यहाँ पुग्नुहुन्छ।
हजुर हजुर।
यो मंगलम फिल्म जुन रहेको छ, निर्माण पनि तपाईँले गर्नुभएको छ, पहिलो तपाईँ सहनिर्माण, तपाईँको पहिलो यो फिल्म निर्माणको पक्षमा चाहिँ तपाईँले पहिलो पटक हात हाल्दै हुनुहुन्छ।
सहनिर्मात्री भन्नुहोस् न। हजुर हजुर हजुर, पहिलोचोटि हजुर डेब्यु गरेको यसपालि।
लज्जा मुभीबाट अहिलेसम्म जुन फिल्महरू खेलिरहनु भएको छ, लज्जा र मङ्गलमसम्म आउँदाको त्यो जुन पिरियड रहेको छ, यो यात्रालाई चाहिँ कसरी लिनुहुन्छ?
धेरै कुरा सिक्न पाएँ। लज्जा भन्दाखेरि एकदम डराउने केटी थिएँ म।
हजुर।
मिडिया भन्ने बित्तिकै डर लाग्थ्यो, क्यामेरा यसरी देख्ने बित्तिकै डर लाग्थ्यो। अहिले चाहिँ तपाईँ मिलेर अनि हाम्रो फिल्मको, मलाई फिल्ममा सहयात्रा गरेर सबैले साथ दिनुभएको छ, उहाँहरूले गर्दाखेरि चाहिँ अलिकति कन्फिडेन्स लेभल बढेको छ।
अनि यो जुन मुभी छ मंगलम, यसको चाहिँ रिलिज जुन हुने थियो असोज 11 गतेको डेट तोकिएको थियो।
हजुर। 11।
असोज 11 पछि अहिले फागुन 25 छ, यो त डिस्टेन्स लामो भयो नि, किन भयो यस्तो?
अब
पटक पटक रिलिज मिति, प्रदर्शन मिति सर्नुको पछाडिको कारण?
त्यति बेला फागुन असोज 11 गते छक्का पन्जा र हाम्रो मुभी आउनु लागेको थियो, तर डिस्ट्रिब्युटर एउटै हाम्रो मुभीको, अनि छविजी पनि त्यही कम्पनीको डिस्ट्रिब्युटर भएको कारणले गर्दाखेरि कसरी चाहिँ फिल्मलाई मिलाएर लाने भनेर हामीले मिलाएर लाने प्रयास मात्रै गरेको।
हजुर हजुर
सारेर त धेरै राम्रो काम गरे जस्तो लाग्यो मलाई चाहिँ होइन, किनभने सबै नेपाली दर्शकहरूले हेर्ने लायकको चलचित्र बनाएपछि सबैले हेर्नुपर्छ भनेरै हामीले मुभी सार्यौँ र सबै हलमा लाग्ने भएको छ अहिले।
हजुर।
त्यतिखेर लगाएको भए दर्शकहरू धेरै बाँडिनुहुन्थ्यो, कतिले हाम्रो मुभी हेर्न पाउनुहुन्थ्यो भने कतिले पाउनुहुन्न थियो। त्यो भएर चाहिँ फागुन 25 गतेको डेट चाहिँ मलाई बेटर लाग्यो।
यो मंगलम चाहिँ कस्तो खालको मुभी हो?
सामाजिक, पारिवारिक, टिनेजको लभलाई भन्दा पनि एउटा मच्योर लभ स्टोरी हामीले प्रेजेन्ट गरेका छौँ।
हजुर
त्योभन्दा पनि अझ हाम्रो समाजमा घटेको कुनै घटना जुनलाई हामीले देखेर पनि नदेखे जस्तो गरिरहेछौँ होइन, त्यसलाई उठाएर हामीले मुभीभित्र हालेको छौँ।
हजुर हजुर।
केही न केही चाहिँ मेसेज पाउनुहुन्छ मङ्गलमबाट।
विशेष गरेर ट्रेलर हेर्दा पनि विवाहित महिला अर्को पुरुषसँग सम्बन्ध राख्ने अथवा त्यो त्यस्तो तरिकाले देखाइएको छ, यो चाहिँ के हो?
हजुर हजुर। अब त्यो चाहिँ अब ट्रेलरमा अलिकति कन्फ्युज नै बनाउने गरी नै प्रेजेन्ट गर्नुपर्छ ट्रेलरलाई, किनभने मुभी ट्रेलरलाई नै बुझ्ने गरी बनायो भने त मुभी किन हेर्न जाने होइन।
हजुर
त्यो भएर दर्शकलाई अलिअलि कन्फ्युज चाहिँ बनाएको छौँ र त्यो ट्रेलर हेरिसकेपछि पनि दर्शकहरू एकदमै एक्साइटेड हुनुहुन्छ।
हजुर
अब कोसँग लाग्ने के लाग्ने भन्दा पनि अब बिहे अगाडिको एउटा रूप हुन्छ, बिहे पछाडिको अर्को रूप हुन्छ।
हजुर। दुईजना हिरो हुनुहुन्छ।
हजुर, दुईजना हिरो हुनुहुन्छ। अब को कोसँग के के भनेर चाहिँ फागुन 25 गते हेर्न जानुहोस् हजुरहरू होइन।
हजुर
मैले भनिहालेँ, टिनेजको लभ भने त लभ होइन, त एट्र्याक्सन मात्रै हो।
हजुर।
लभ र एट्र्याक्सन बिचको फरक के हो भनेर चाहिँ एकचोटि हेर्न जानुहोस्। साँचो माया के हो र त्यसमा हुने सेक्रिफाइसहरू कस्तो कस्तो हुन्छ भनेर चाहिँ एकचोटि हेर्न जानुपर्छ मंगलम।
मंगलम फिल्म हेरेपछि साँचो माया के हो भनेर दर्शकहरूले थाहा पाउनुहुन्छ, तपाईँको बुझाइ?
हजुर, थाहा पाउनुहुन्छ मैले बुझे अनुसार चाहिँ।
हजुर, तपाईँ यो मुभीमा हुनुहुन्छ, सँगै साम्राज्ञी राज्यलक्ष्मी पनि हुनुहुन्छ, ट्रेलरमा देखाइएको छ।
राज्यलक्ष्मी, हजुर हजुर।
उहाँको भूमिका चाहिँ सानो छ अथवा कस्तो छ? उहाँको साम्राज्ञी राज्यलक्ष्मीको भूमिका चाहिँ कस्तो छ फिल्ममा?
उसको एकदमै सशक्त क्यारेक्टर छ। उसको क्यारेक्टर मुभीभित्र नभएकै मुभी नै अपुरो हुन्थ्यो होला।
हजुर,
अब धेरैले केमियो भनिरहेछ होइन, सुरुदेखि अन्तिम छ, कसरी गेस्ट अपियरेन्स भन्ने त्यसलाई।
तर बाहिर त्यति चर्चामा हुनुहुन्न नि त, जति शिल्पा पोखरेल नायिका भनेर चर्चामा हुनुहुन्छ, सशक्त रोल छ तपाईँको भनेर जति चर्चामा तपाईँ हुनुहुन्छ, त्यति नै साम्राज्ञी राज्यलक्ष्मीलाई चाहिँ फिल्ममा त्यति चर्चामा ल्याइएको छैन नि त।
यस्तो भयो अब। यस्तो भयो, अब उसको सुटिङ चलिरहेको छ होइन, आरएनजीसँगको सुटिङ चलिरहेको छ, त्यो भएर हामीले प्रमोसनमा लिएर अर्काको फिल्म छोडेर आइज आऊ भनेर भन्न मिल्दैन होइन। त्यो भएर ऊ सुटिङ गरिरहेछ, हामी प्रचार प्रसारमा जो जो भ्याइरहेछौँ हामी आइरहेछौँ। अहिले पृथ्वीराज प्रसाई छुटेको छ अहिलेको जुन हामी सबैतिर ठाउँमा जाने क्रममा ऊ बिजी छ, त्यो भएर उसलाई हामीले जबरजस्ती ल्याउनु भएन।
हजुर हजुर,
र हामीले गर्न सक्ने ठाउँमा पोस्टरमा होस्, सिडीको डिजाइनमा होस् अथवा ट्रेलरमा होस्, काहीँ पनि छोडेका छैनौँ, किनभने एकदमै इम्पोर्टेन्ट रोल छ उसको, उसलाई छुटाउनै मिल्दैन।
यो चाहिँ शिल्पा पोखरेल चाहिँ आफू ओझेलमा पर्छु भनेर साम्राज्ञीलाई चाहिँ नल्याएको भन्ने चर्चा पनि सुनिन्छ नि, के हो यो कुरा चाहिँ?
त्यस्तो कदापि होइन। शिल्पा पोखरेल ओझेलमा पर्छ भन्दा पनि यसपालि त म निर्माता पनि हो नि त।
हजुर
मैले अब पैसा लगाएको हिसाबले जोड्ने हो भने त साम्राज्ञीलाई लिएर गयो भने मलाई अझै बढी फाइदा हुन्छ नि होइन र।
हजुर हजुर,
त्यही भएर मलाई ओझेलमा पर्ने त्यस्तो मलाई डरले होइन, ऊ व्यस्त भयो त्यो भएर बोलाउन पाएनौँ।
गीत पनि चर्चामा रहेको छ, के भन्नुहुन्छ गीत अथवा ट्रेलरको प्रतिक्रिया चाहिँ दर्शकहरूबाट चाहिँ कस्तो पाउनु भएको छ?
हजुर। गीत सुरुमा पर्ख पर्ख छोड्यौँ हामीले, असाध्यै मन पराइदिनु भयो दर्शकहरूले, त्यसको लागि thank you so much.
हजुर
र अर्को गीत बम्पर उपहार छोड्यौँ, त्यसलाई पनि एकदमै मन पराइदिनु भएको छ।
हजुर हजुर,
त्यसपछि हामीले ट्रेलर छोड्यौँ, गीतको प्रतिक्रिया एकदमै राम्रो आयो, 95 भन्दा पनि माथि पर्सेन्टेजमा एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, त्यसको लागि एकदमै धेरै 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 धन्यवाद। र त्यसैले गर्दा हामीलाई एकदमै एनर्जी आइरहेछ कि अब अझै हामी कसरी नसुनेको दर्शकहरूलाई कसरी सुनाउनु त, हाम्रो फागुन 25 गते मुभी आउँदैछ भनेर भन्दाखेरि हामीले विभिन्न मिडियाहरूमा विभिन्न ठाउँहरूमा गएर प्रचार गरिरहेछौँ र रेस्पोन्स एकदमै राम्रो आएको छ। 95 भन्दा माथि एकदमै राम्रो रेस्पोन्स आइरहेछ र त्यसबाट पनि म ढुक्क छु कि हाम्रो मुभी हेर्न दर्शकहरू हलसम्म तानिनुहुन्छ भनेर।
सहनिर्माता हुनुहुन्छ, अब निर्माता हुँदै निर्माता यसलाई चाहिँ निरन्तरता दिनुहुन्छ कि अब यो नै फिल्म हो, यसपछि तपाईँको यो निर्माता हो जुन रहेको छ यो चाहिँ यसपछि निरन्तरता पाउँछ कि पाउँदैन मंगलम पछि यसले?
अवश्य पाउँछ। मैले सुरुवात गरेको यसबाट, पुरै लगानी मेरो छैन, छविजी र मैले मिलेर गरेको हो होइन यसपालि, किनभने सिक्नु पनि पर्छ।
हजुर
म नयाँ मान्छे आउँदाखेरि पनि म भन्ने गर्छु कि झट्ट पैसा नहालिहाल्नुहोस्, राम्रो हुँदैन होइन। मुभी कसरी चलाउनुपर्छ, के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, कुन डिस्ट्रिब्युटरलाई दिने, के गर्ने, विषयवस्तु कस्तो चाहिन्छ, सबै बुझेर आउँदा राम्रो हुन्छ भनेर मैले पहिल्यैदेखि निर्माता नहुँदै पनि म भन्थेँ र म अहिले पनि भन्छु, किनभने मैले पैसा हालेर पनि म सिक्दैछु भन्दैछु क्या अहिले।
हजुर हजुर, यो निर्माता हुनु र नायिकामा चाहिँ के फरक पाउनुभयो?
फरक त अब एउटा म बाहेकको अर्को क्यारेक्टरमा ढल्ने काम चाहिँ आर्टिस्टले गर्नुपर्छ होइन, र मुभी कसरी चलाउने के गर्ने भनेर चाहिँ सिक्दैछु अहिले।
हजुर
फरक त धेरै फरक हुन्छ। सुरुमा अब एक्टिङ गर्दाखेरि पनि सुरुमा आउँदाखेरि यति जाबो त गरिहालिन्छ नि भन्ने लाग्थ्यो, त्यसै गरी निर्माता हुन पनि सजिलो छ, फिल्म त चलिहाल्छ नि भन्ने लाग्थ्यो।
हजुर,
न एक्टिङ गर्न सजिलो रहेछ न निर्माता हुन सजिलो रहेछ। सिक्दै जाने हो, सिक्दै जाँदा सहज हुन्छ कि सिकेर त कहिले पनि कम्प्लिट हुँदैन जस्तो लाग्छ हौ मलाई त।
यो प्रेसर हुन्छ नि, अब निर्माण पनि गरिरहनु भएको छ, अनि नायिका पनि हुनुहुन्छ, कलाकारितामा जो अभिनय गर्दा चाहिँ सुटिङको क्रममा चाहिँ निर्माता भएकै कारणले अथवा नायिका हुँदा दुईवटै प्रेसर भयो, कतिको प्रेसर चाहिँ कतिको महसुस गर्नुभयो?
हजुर हजुर, यस्तो भयो, अब एक्टिङ गर्दाखेरि पनि मलाई सहयोग गर्ने डाइरेक्टर नवल नेपाल हुनुहुन्छ होइन, एकदमै साथ दिनुभयो।
हजुर
उहाँ भएपछि मैले केही टेन्सनै लिनु पर्दैन क्या। अनि अब निर्माणको कुरा गर्नु पर्दाखेरि मैले सिक्दैछु, छविजीबाट सिक्दैछु मैले भनेपछि उहाँले मलाई सुटिङको क्रममा चाहिँ मलाई कुनै पनि प्रेसर होस् भनेर त चाहनु भएन।
हजुर
उहाँले सबै जिम्मा उहाँले नै लिनुभयो र अहिले चाहिँ मलाई गाह्रो भइरहेको छ। सुटिङ त सक्यो, आफ्नो अब क्यारेक्टरमा ढलेर काम गर्नुपर्ने भएको भएर त्यति बेला मलाई प्रेसर भएन, सबै काम सम्हाल्नु भयो छविजीले।
हजुर
अहिले चाहिँ अब कहाँ जाने के गर्ने भनेर म्यानेजमेन्ट हेर्नेदेखि लिएर कलाकार को को लिएर जाने के गर्ने भनेर सबै हेर्नु परिरहेछ र डिस्ट्रिब्युटरसँग कसरी कुरा गर्ने के गर्ने कहाँ कहाँ चल्दैछ के छ भनेर हुन्छ नि,
हजुर।
गाह्रो रहेछ। सिधा कुरा भन्दाखेरि फिल्म चलाउन धेरै गाह्रो छ
बनाउनु भन्दा चलाउन गाह्रो हुन्छ, हलहरू पाउन गाह्रो हुन्छ भन्नुभयो।
बनाउन। हजुर हजुर,
तपाईँलाई चाहिँ कतिको गाह्रो भएको छ अहिले?
अहिले छविजीले गर्दाखेरि चाहिँ मलाई सजिलो छ,
यदि छविजी नभएको भए चाहिँ
नभएको भए त मलाई गाह्रो हुन्थ्यो, किनभने कसै न कसैको
तपाईँले निर्माता बन्नुहुन्थ्यो कि नै? यदि छविजीको सपोर्ट नभएको भए चाहिँ
बन्थ्यो होला, बन्थ्यो होला, बन्थ्यो होला, तर छविजी नभएको भए त अरू म गर्थेँ, यति बेलै गर्थेँ होला।
यति चाँडै नै बन्नुहुन्थ्यो कि अलिकति ढिलो?
किनभने नि मेरै उमेरको होइन, मेरै एजमा आउनुभएको, म सँगसँगै आउनुभएको कलाकारहरूले कसैले रेस्टुरेन्ट खोल्नु भएको छ, कसैले के गर्नुभएको छ, पार्ट टाइम गरि त राख्नुभएको छ नि त उहाँहरूले होइन।
हजुर हजुर
तर मैले अरू बिजनेसलाई विश्वास नगरेर मैले आफ्नै सिनेमा क्षेत्रलाई विश्वास गरेर केही काम गर्न चाहेँ भनेपछि छविजी नभएको भए पनि म गर्न चाहिँ गर्थेँ, तर बुझेर गर्थेँ। कसैसँग अब राम्रो मुभी मेकरसँग बुझ्थेँ होला कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर गर्न चाहिँ म गर्थेँ।
हजुर। नायिका अनि निर्माता हुनुभएको छ, निर्देशक हुने सोच छ कि नै?
हजुर छैन,
किन?
अहिले गाह्रो भइसक्यो। हजुर,
गाह्रो भयो भन्नाले यो जुन काम गरिरहनु भएको छ यसलाई चाहिँ निरन्तरता दिने र अन्य कुरामा हात नहाल्ने सोच हो तपाईँको?
निरन्तरता दिने। अब निर्देशक बन्ने नबन्ने भनेको समयले बनाउँदो रहेछ होइन।
हजुर
कलाकार चाहिँ हुन चाहेको थिइनँ म पहिला, म एउटा कोरियोग्राफर बन्छु भन्ने सोच थियो मेरो पहिलादेखिको।
हजुर
कलाकार बने म घरबेटी बाबाट मैले फर्स्ट स्क्रिन सेयर गरेको, त्यसपछि लत लाग्यो मलाई एक्टिङको लत।
हजुर
कोरियोग्राफर बन्ने सपना त कहाँ उडेर गयो गयो होइन।
हजुर
अब यो फिल्डलाई म छोडेर जान सक्दिनँ। अब निर्देशकको कुरा गर्नुहुन्छ भने चाहिँ हेर्दै जाउँ, म सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ, त्यो भएर हेरौँ के हुँदो रहेछ।
हजुर। अनि अब छविजीको पनि कुरा गरौँ।
हजुर,
छविजी र तपाईँको चाहिँ बिहे भइसक्यो भन्ने हल्लाहरू मिडियामा आएको छ नि, के भन्नुहुन्छ?
अब भन्ने मान्छेको मुख त थुन्न सकिँदैन होइन।
हजुर।
अब दुई तिनवटा काम सँगै गरियो भन्दैमा उहाँ हामीलाई जोड दिनुभयो, त्यो चाहिँ गलत लाग्यो मलाई। केटा मान्छेले हजुर सम्बन्ध राम्रो छ, अहिले हामीले सँगै मिलेर मुभी पनि बनाएको छौँ।
सम्बन्ध चाहिँ कस्तो छ? बिहेको कुरा पनि आएको छ नि त।
बिहेको कुरा अब न तपाईँको पनि कसैले भाग्य खोज्न सक्दैन, अनि तपाईँको जे छ यहाँ लेखेको छ त्यही नै हुन्छ।
हजुर।
त्यो भएर म कोसँग बिहे गर्दैछु के गर्दैछु भनेर चाहिँ म भन्न सक्दिनँ।
होइन,
यहाँ जे लेखेको छ त्यस्तै मान्छेसँग मेरो बिहे हुन्छ। अब छविसँग पनि हुन सक्नुहुन्छ, अरू पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्छ।
छवि ओझा नै हो, छवि ओझा नै हुनुहुन्छ भन्ने कुरा छ नि त, तपाईँले नै भन्नुभएको छ नि त कति ठाउँहरूमा छवि ओझा हुन सक्नुहुन्छ भनेर।
होइन, उहाँले मलाई मन पराउनुहुन्छ, मन पराउन जसले पनि पाउँछ, मलाई मन नपराई भनेर भन्न सकिँदैन क्या होइन। त्यो भएर सोच्छु प्रोफेसनल लाइफको बारेमा उहाँको मैले धेरै कुरा बुझिसकेको छु होइन।
हजुर हजुर
पर्सनल वेबाट मैले बुझ्न बाँकी छ, जिन्दगी एकदमै लामो छ, त्यो भएर एकदमै बुझेर मात्रै डिसिजन लियो भने राम्रो होला भनेर अहिले बुझ्दैछु म।
हजुर। अनि तपाईँ जति पनि फिल्ममा खेल्नु भएको छ, लज्जा, किस्मत 2, हिफाजत 2, जति पनि मुभीमा खेल्नु भएको छ नि, अन्य मुभी पनि खेल्नु भएको छ, वीरङ्गना लगायतका अन्य मुभीहरू पनि छ, तर तपाईँ चाहिँ छवि ओझा ब्यानरको मुभीमा मात्र अलिकति हिट, अलिकति बाहिर अलिकति चिनिनु भएको छ, अन्य मुभीबाट चाहिँ चिनिनु भएको छैन नि, किन होला?
हजुर हजुर, यो चाहिँ अब मैले भनिहालेँ, अहिले जुन तरिकाले हामी हिँडिरहेको छौँ, मलाई लाग्छ अहिले चाहिँ हामी दर्शकहरूको कान कानमा पुर्याउन सकिरहेछौँ कि हाम्रो मुभी यति गते लाग्दैछ, मुभीभित्र यस्तो यस्तो कुरा छ भनेर। त्यो कुरा नै दर्शकहरूले थाहा पाउनु भएन भने मुभी कति कति लाग्दैछ भनेर दर्शकहरू नै टुवा पर्नु भयो भने होइन, मुभी हेर्न चाहिँ आउनुहुन्न नि त दर्शकहरू।
प्रमोसनको कमी भएको हो त्यति बेला। र छविराज ब्यानरभन्दा बाहिरको वृन्दावन भन्ने मुभी चाहिँ राम्रो चलेको हो, पैसा राम्रोसँग उठाएको हो, त्यसले प्रमोसन राम्रोसँग गरेको थियो त्यो मुभीले, त्यो भएर चल्यो। अब दर्शकहरूको कानमै पुगेन फिल्म लाग्दैछ भनेर दर्शकहरू हेर्न आउनुहुन्न जस्तो लाग्छ मलाई। प्रमोसनको कमी भयो भने राम्रो हुँदैन। र हामीलाई पनि, हामीले धेरै मेहनत गरेर मुभीमा एक्टिङ गर्छौँ, थोरै पैसा अझै थपेर प्रमोसनमा लगाउनु भयो भने धेरै राम्रो हुन्छ निर्माताहरूलाई भन्न चाहन्छु। अरू मुभीको पनि, किनभने सुटिङकै क्रममा धेरै पैसा खर्च भइसकेको हुन्छ नि त, थोरै थप्दा के जान्छ र, तपाईँको पैसा फिर्ता त आउँथ्यो।
हजुर, निर्माताहरूले चाहिँ प्रमोसनमा चाहिँ त्यति ध्यान नदिएर चाहिँ तपाईँको अन्य मुभीहरू चाहिँ त्यति बाहिर आउन तपाईँ चाहिँ विशेष गरेर यो जुन अहिलेको मुभी छ नि मंगलमकै कुरा गरौँ, छविराज ओझासँग तपाईँको नाम एकदमै जोडिन्छ।
हजुर, छायामा पर्यो। हजुर हजुर हजुर,
अनि यो जुन रिलेसनको कुरा आएको छ, मुभी चलाउने कुरा पो हो कि भन्ने कुरा पनि छ नि त, यसलाई कसरी लिनुहुन्छ?
हामीले अब तपाईँ क्वेसनै नगरिदिनुहोस्, यो हाम्रो कुरै आउँदैन। मैले विभिन्न मिडियाको दाजुभाइहरूलाई पनि भन्ने गरेको छु, दिदीबहिनीहरूलाई पनि भन्ने गरेको छु होइन, मुभी चल्ने बेलामै तपाईँहरूको चर्चा किन हुन्छ भनेर सोध्नुहुन्छ क्या।
हजुर हजुर,
अनि मैले त्यति बेलै भन्छु, तपाईँ यो क्वेसनै नगर्नुहोस् न, त्यसपछि कुरै आउँदैन। हामीले चाहेकै छैनौँ बोल्नलाई भनेपछि क्वेसन नगर्दाखेरि आउँदैन।
क्वेसन होइन, कस्तो हुन्छ भने अलिकति सुनेको कुरा देखेको कुरा नै हो हामीले पनि गर्ने, अनि त्यो धारणा बुझ्न खोजेको मात्र।
हजुर, मुभी चलाउनको लागि हो कि भन्नुभयो नि त, त्यही भएर भनेको मैले।
हजुर,
अनि मिडियाहरूको साथीले अब खोज्ने भनेको मुभी रिलिजकै बेलामा हुन्छ, अरू बेलामा सायद खोज्नु पनि हुन्न होला। त्यो भएर चाहिँ मुभीकै बेलामा हाम्रो पर्सनल लाइफको बारेमा नसोधिदिँदा राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मुभीकै विषयलाई फोकस गरौँ न।
हुन्छ। तपाईँ चाहिँ विशेष गरेर एक्सन हुन्छ, अलिकति फाइटमा पनि मुभीहरूमा अलिकति बढी गर्नुहुन्छ।
हजुर,
तपाईँलाई एक्सन मुभी मनपर्छ कि अन्य हुन्छ नि नर्मल्ली एक्सन बाहेकका अन्य मुभीहरूमा चाहिँ आफूलाई नायिकाको रूपमा देखाउन प्रस्तुत गर्न मनपर्छ?
पहिला सुरु त मलाई नायिका भनेकै मन पर्दैन होइन, त्यो अचम्म लाग्न सक्छ।
हजुर, कलाकार।
कलाकार कुनै पनि क्यारेक्टर जस्तो सुकै क्यारेक्टर होस्, तर एकदमै च्यालेन्जिङ होस्, एकदम गाह्रो होस्, मलाई चाहिँ त्यो क्यारेक्टर गर्न एकदमै रमाइलो लाग्छ। मलाई एक्सन अथवा रोमान्टिक हुनुपर्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ भन्ने छैन। मलाई शुद्ध कलाकार हुनु छ। भविष्यमा पनि गएर भोलि पर्ससम्म पनि शिल्पा पोखरेल एउटा राम्रो कलाकार हो भनेर चिन्नुहोस् दर्शकहरूले, म त्यति मात्रै चाहन्छु।
हजुर, विशेष गरेर कलाकारहरूमा महिला कलाकारहरू, नायिका भन्नाले जुन फिल्म चलचित्र रहेको छ त्यसको मेन रोल निभाउनेलाई चाहिँ नायिकाको रूपमा लिने गरिन्छ, जसको रोल क्यारेक्टर हो, जसको सशक्त छ नि, अन्य फिमेल क्यारेक्टरहरू धेरै हुनुहुन्छ जसको सशक्त रोल छ, जसले अलिकति मुभीमा स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ आफ्नो रोल निभाउनु भएको छ, उहाँलाई चाहिँ नायिकाको रूपमा लिइन्छ नि त, कलाकार नायिका रूपमा।
हजुर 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 हजुर, तर त्यो पनि क्यारेक्टरै हो नि त। हजुर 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 हजुर
अनि तपाईँले जुन खेलिरहनु भएको छ मुभीहरू गरिरहनु भएको छ, त्यो दुईवटा मुभी गर्दा, रोमान्टिक र एक्सन मुभी गर्दा चाहिँ कुनमा चाहिँ तपाईँलाई अलिकति बढी खुसी लाग्छ?
हजुर, दुइटैमा खुसी लाग्छ।
कम्फर्ट कुनमा फिल गर्नुहुन्छ?
दुइटै नै गाह्रो हो खासमा होइन।
हजुर
अब नयाँ चलचित्र गर्ने बित्तिकै नयाँ क्यारेक्टरमा ढल्नुपर्छ। म त शिल्पा पोखरेल हो नि त, मेरो क्यारेक्टर त रियल लाइफमा त छुट्टै छ नि त होइन।
हजुर हजुर हजुर
अरू कुनै दुनियाँमा भुलिनको लागि धेरै गाह्रो हुन्छ। शिल्पा पोखरेलको दुनियाँमा त म भुलिन सक्छु सजिलै होइन, बोल्दाखेरि पनि म आफू जस्तो छु म त्यस्तै गरी प्रस्तुत हुने हो।
हजुर,
तर मुभीको क्यारेक्टर फरक हुने बित्तिकै गाह्रो त भइ नै हाल्छ।
गाह्रो हुन्छ।
सहज कुनै पनि कुरामा हुँदैन, कुनै पनि काममा सजिलो त हुँदै हुँदैन।
अनि कलाकारितालाई चाहिँ अहिले कसरी लिनुहुन्छ तपाईँले?
कलाकारितालाई चाहिँ आफ्नो एक्टिङको मार्फतबाट दर्शकहरूको मनमा लागेको कुराहरू हामीले भिजुअलाइज गरेर पोख्ने काम गर्छौँ, केही सन्देश पनि दिने काम गर्छौँ हाम्रो एक्टिङको मार्फतबाट।
जुन तपाईँ कलाकारितामा क्षेत्र प्रवेश गर्नुभयो, फिल्ममा चलचित्रमा प्रवेश गर्नुभयो, प्रवेश गर्नु पछाडिको प्रवेश गर्न चाहिँ कसरी मन लाग्यो, यो प्रवेशको त्यो अलिकति हुन्छ नि ब्याकग्राउन्ड, तपाईँको ब्याकग्राउन्ड बताइदिनु।
म विराटनगरमा जन्मेको, मेरो स्कुलिङ पनि विराटनगरमै भयो।
हजुर
त्यसपछि एसएलसीको छुट्टीमा मेरो ठुलो मम्मीहरू सबै काठमाडौँमा हुनुहुन्थ्यो होइन, त्यो भएर छुट्टीमा म गएँ, तर म कलाकार बन्छु भनेर गएको होइन, मेरो माध्यमै थिएन, कहाँबाट जाने के गर्ने।
हजुर।
अब टिभीमा त सानो सानो को को नाचेको देखिन्छ होइन, यहाँ भित्र कसरी पस्ने होला जस्तो लाग्थ्यो कि मलाई होइन।
हजुर।
यो खोलेर हेर्न पाए पनि हुन्थ्यो सोच्थेँ क्या म त्यति बेला।
हजुर।
माध्यम थिएन, कलाकार बन्ने सोचमा म काठमाडौँ आएको पनि होइन। रहर लाग्थ्यो मेकअप गरौँ, कसैलाई राम्री बनाएर उतारौँ भनेर रहर लाग्थ्यो पहिला।
हजुर।
त्यो भएर मैले ब्युटिसियनको कोर्स गरेँ निल डेभिडमा, एडभान्स डिप्लोमा गरेँ।
हजुर।
त्यसपछि हाम्रो मामा पर्ने एकजना हुनुहुन्छ रोशन श्रेष्ठ भन्ने, उहाँ आउनुभयो घरमा। उहाँ चाहिँ घरबेटी बाको असिस्टेन्ट डाइरेक्टर हुनुहुँदो रहेछ, मलाई थाहा थिएन।
हजुर। हजुर।
अनि उहाँले चाहिँ एउटा केटी खोजिराख्नु भएको थियो, आर्टिस्ट चाहिएको थियो उहाँलाई। अनि घरबेटी बाको लागि एउटा केटी चाहिने थियो, कहाँबाट ल्याउने होला, टाइम पनि छैन, 2 दिन मात्रै छ भन्नुभयो। अनि मलाई सानैदेखि नाच्नुको लागि पनि एकदमै इन्ट्रेस्टेड क्या, कति कम्पिटिसन भइरहेछ के भइरहेछ भनेपछि गीत हेर्ने, अब टिभीमा हेर्ने, उनीहरूको स्टेपहरू कसरी गरिरहेछ त्यो कपी गर्ने अनि कम्पिटिसनमा जाने ओर्ने गर्थेँ क्या म।
हजुर। हजुर।
त्यो भएर चाहिँ मलाई कोरियोग्राफर बन्नु पनि मन थियो। मामा म गर्छु भने, त्यसपछि त्यत्तिकै मजाक नगर्नु भान्जी भन्नुभयो होइन, होइन साँच्चै भनेको म गर्छु भने।
हजुर।
हुन्छ भने त्यति बेला मोबाइलमा फोटो खिच्नुभयो उहाँले मेरो, स्क्रिन फेस त राम्रो रहेछ भन्नुभयो क्या, साँच्चै गर्ने हो, सक्छौ त?
हजुर।
सक्छु सक्छु भने मैले। कान्तिपुर टेलिभिजन आऊ अनि त्यहाँ आएर अडिसन दिनुपर्छ भनेर भन्नुभयो उहाँले मलाई।
हजुर।
हुन्छ भने, किनभने कोरियोग्राफर बन्नको लागि मेरो माध्यम थिएन भने नि त मैले होइन, यही नै मेरो लागि माध्यम हुन्छ भनेर म गएँ।
हजुर।
कान्तिपुर टेलिभिजन गएँ। त्यसपछि पूर्वतिरकै दाईहरू हुनुहुन्थ्यो, शिशिर सुवेदी हुनुहुन्थ्यो डाइरेक्टर त्यहाँको। गएँ, अडिसन दिएँ होइन, राम्रो लागेछ उहाँहरूलाई, अनि आऊ भनेर भन्नुभयो।
त्यसपछि
त्यसपछि एक्टिङको यात्रा सुरु भयो मेरो। सुरु गरेँ, गर्दा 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 गर्दा
लज्जामा कसरी आउनुभयो?
म्युजिक भिडियो गरेँ मैले।
हजुर।
6 महिना जति मैले घरबेटी बा गरिसकेपछि त्यहीँ कान्तिपुर टेलिभिजनकै एकजना दाइले मलाई भिडियोको लागि अफर गर्नुभयो। भिडियो गरिसकेपछि एउटा भिडियो रिलिज हुने बित्तिकै मैले 2 महिनासम्म शनिबार पनि नभनिकन काम गरेँ। त्यसै गरी गर्दा गर्दै 150 भन्दा पनि माथि भिडियो मैले गरिसकेको थिएँ।
हजुर।
र त्यही क्रममा शङ्कर विशी दाईसँग भेट भयो मेरो।
हजुर।
उहाँले गर्नुभएको थियो एउटा भिडियो, अन्जु पन्तको स्वरमा थियो त्यो महारे महारे भन्ने।
हजुर।
अब मलाई चाहिँ मेरो आँखामा ग्लिसरिन हाल्यो भने एकदमै रातो हुन्छ होइन, त्यो भएर म आफैले त्यो क्यारेक्टरलाई फिल गरेर आँसु निकाल्ने गर्छु होइन। त्यो पारा चाहिँ उहाँलाई एकदमै मन परेछ शङ्कर विशी दाईलाई। र शङ्कर दाई र छविजी एकदमै क्लोज फ्रेन्ड होइन।
हजुर।
अनि छविजीले पनि नायिका खोजिराख्नु भएको रहेछ, तर लज्जाको लागि होइन, लोफरको लागि खोज्नु भएको थियो त्यति बेला।
हजुर।
अनि तपाईँलाई राम्रो नायिका चाहिरहेको रहेछ, एकजना छ एकदमै राम्रो काम गर्छ, बोलाएर कुरा गर्नुहोस् भनेर भन्नुभएछ। त्यो चाहिँ मलाई पछि थाहा भयो उहाँले त्यसरी भन्नुभएछ भनेर। अनि त्यसपछि उहाँले फोन गर्नुभयो मलाई। म एकदमै बिजी थिएँ, म्युजिक भिडियोमै बिजी थिएँ। अनि म अहिले बिजी छु भनेर भने, भोलि पर्सितिर आउनुहोस्, यो एउटा काम छ भनेर भन्नुभयो।
हजुर।
अनि हुन्छ भने गएँ म। अनि मैले फोटोसुट गरेको फोटो, म्युजिक भिडियोहरू सबै लगेर देखाइदिएँ उहाँलाई। देखाइसकेपछि उहाँले लोफरमा एकदमै सानो छ, तिमीले चाहिँ अलिकति च्यालेन्जिङ पनि एकदमै राम्रो, पुरै मुभीलाई नै न्याय गर्ने टाइपको फिल्महरू गर्नुपर्छ जस्तो लाग्यो। त्यो भएर हामीले 4 महिनापछि लज्जा भन्ने फिल्म बनाउँदैछौँ, त्यसमा चाहिँ तपाईँले काम गर्नुहोस्, लोफरमा नगर्नुहोस् भनेर उहाँले मलाई पठाइदिनु भयो।
हजुर। हजुर।
त्यसपछि मलाई विश्वासै लागेन, त्यत्तिकै गफ हानेको जस्तो लाग्यो होइन।
हजुर।
4 महिनापछि ठ्याक्कै फोन गर्नुभयो उहाँले। मैले विश्वास लागेन, मैले बहाना बनाएर म गइनँ दुईचोटि। अनि तपाईँलाई अप्ठ्यारो लाग्यो भने मम्मीलाई लिएर आउनुहोस्, त्यस्तो केही पनि छैन, आउँदा हुन्छ भनेपछि अनि बल्ल मलाई विश्वास लाग्यो र मैले मम्मीलाई लिएर गएँ।
हजुर।
अनि नवल दाईसँग भेट भयो मेरो पहिलोचोटि। नवल दाईले पनि मलाई हौसला दिनुभयो काम गर्नलाई सक्छौ भनेर।
हजुर।
अडिसन भयो, अडिसनमा पास भएँ, साइन गरेँ मुभी। अहिले लज्जासम्म मङ्गलमसम्म आइपुगेँ।
मङ्गलमसम्म। ए, मङ्गलमसम्म आउनु भएको छ। अनि अहिले जुन फिल्महरू साइन गर्नुहुन्छ, कस्तो क्यारेक्टर अथवा तपाईँलाई कस्तो फिल्मको स्टोरी अथवा क्यारेक्टर के हेरेर चाहिँ मुभी साइन गर्नुहुन्छ?
हजुर। स्क्रिप्टै हेर्छु, कथावस्तु कस्तो छ भनेर हेर्छु र मैले न्याय गर्न सक्छु कि सक्दिनँ त्यो क्यारेक्टरलाई भनेर हेर्छु। सुरुमा त्यो हेर्छु। पुरानो निर्देशक मलाई हेर्ने बानी छैन, किनभने नयाँ भएरै पुरानो हुने हो नि त।
हजुर हजुर हजुर। यो मंगलमको कुरा गरौँ। अब तपाईँको जुन कुराहरू छ, तपाईँ कलाकारिता क्षेत्रमै रहनु भएको छ, मंगलमलाई चाहिँ तपाईँले पर्सनल्ली कसरी लिनुहुन्छ र तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ त्यसमा?
हजुर हजुर। क्यारेक्टर त डाइरेक्टर दाइले नखुलाउनु भन्नुभएको छ होइन, त्यही भएर एउटा उदाहरण मात्रै दिन्छु।
हजुर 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 हजुर
इन्द्रेणी थाहा छ नि हजुरलाई, 7वटा रङ हुन्छ नि, हाम्रो मुभीमा पनि 7वटा रङ छ।
हजुर।
साम्राज्ञी, पृथ्वीराज प्रसाई, पुष्प खड्का, मिथिला शर्मा, निर शाह, म भयो, त्यसै गरी अरू पनि हुनुहुन्छ। त्यो इन्द्रेणीको एउटा रङ निकालिदियो भने त्यो इन्द्रेणी अपुरो हुन्छ नि, त्यसै गरी मेरो क्यारेक्टर निकालिदिनु भयो भने फिल्म नै अपुरो हुन्छ।
भन्नाले पुरानोदेखि निर शाहदेखि साम्राज्ञी नयाँसम्म, अनि त्यसपछि पुष्प खड्का उहाँ पनि नयाँ नै हुनुहुन्छ, धेरै मुभी खेल्नु भएको छैन।
हजुर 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 हजुर।
उहाँ नयाँदेखि पुरानो सबैलाई मिश्रण गरेर एउटा राम्रो फिल्म बनाउने प्रयास गर्नुभएको छ।
नयाँ पुरानो भन्दा पनि राम्रो फिल्म बनाउने चाहिँ प्रयास गरेका छौँ।
मिथिला शर्मा निर शाहदेखि अग्रज कलाकारदेखि अहिलेसम्मको कलाकार हुनुहुन्छ।
हजुर हजुर। त्यही भएर भनेको सानो सानो भाइ बहिनीदेखि लिएर अब बुढो बुढो हजुरबा हजुरआमाहरू हुनुहुन्छ नि, सबैजना सँगै बसेर हेर्ने लायकको मुभी बनाएको छौँ।
हजुर
सँगै हलसम्म जानुभयो भने पनि ला कस्तो खालको सिन आयो भनेर बेकार मम्मी ड्याडीलाई लिएर आएछु अथवा बेकार हजुरबा हजुरआमालाई लिएर आएछु भनेर चाहिँ भन्नु पर्दैन। ढुक्क भएर एकसाथ मुभी हेर्न सकिन्छ र खुसी भएर हलबाट फर्किनुहुन्छ। केही न केही म्यासेज चाहिँ लिएर जानुहुन्छ हजुरहरूले।
म्यासेज दिने मुभी बनेको छ।
हजुर।
अब चाहिँ यो मंगलमसँगै अर्को मुभीको लागि केही छ तयारी?
अब अर्को निर्माणको लागि चाहिँ तयारी छैन अहिले, किनभने मुभी नै रिलिज भइसकेको छैन।
हजुर
रिलिज पछि सोचौँला। 3-4वटा स्क्रिप्टहरू तयार भइरहेको छ, त्यसमा अब एउटा त गर्नु परि नै हाल्छ।
हजुर
अनि अभिनयको कुरा गर्दाखेरि मन्द मन्द भन्ने सिनेमा मैले साइन गरिसकेको छु, त्यसमा पनि पुष्प खड्का र म नै छौँ।
हजुर हजुर
डाइरेक्टर हाम्रो नवल दाइ नै हुनुहुन्छ।
हजुर।
हजुर
भन्नाले अब सँगै काम गरिरहेको व्यक्तिसँगै फेरि अर्को काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ पहिले काम गरिरहेको व्यक्तिसँग काम गर्दा रमाइलो लाग्छ कि नयाँ कलाकारसँग काम गर्दा रमाइलो लाग्छ?
एउटै हो मेरो लागि। रमाइलो त सबै काममा म एकदमै रमाइलो नै लिने मान्छे हो होइन, तर काम गरिसकेको मान्छेसँग काम गर्दा सहज चाहिँ हुन्छ, सजिलो चाहिँ हुन्छ, किनभने उहाँहरूको मनमा के छ भनेर बुझिसकेको हुन्छ नि त, त्यो भएर चाहिँ सजिलो हुन्छ र नयाँसँग पनि सजिलो हुन्छ।
हजुर हजुर।
इन्ट्रोडक्सन गर्दै काम गर्नुको मजा फेरि छुट्टै हुन्छ।
मंगलमको सुटिङका क्रममा भएको तपाईँलाई एकदमै रमाइलो लागेको, सुटिङ गर्दाखेरि एकदमै रमाइलो लागेको अनि एकदमै यो चिज चाहिँ सम्झिनै नपरे हुन्थ्यो भन्ने पलहरू पनि हुन्छ नि, त्यस्तो केही छ भने सेयर गर्नु न।
हजुर। रमाइलो भने त अब धेरै छ। एक्टिङ गर्दाखेरि अब एउटा कलाकारलाई चाहिँ विशेष गरी आफ्नो क्यारेक्टरमा ढले जस्तो फिल भयो, मैले राम्रो काम गरेँ है भनेर त्यो मनलाई लाग्छ नि जुन बेला, त्यति बेला नै कलाकार सबैभन्दा बढी खुसी हुन्छ र रमाइलोको क्षण पनि त्यति नै हुन्छ क्या, ती नै हुन्छ।
हजुर हजुर
पल पलमा मैले त्यो महसुस गर्न पाएको छु यसपालि मंगलममा, किनभने नवल दाइले एकदमै धेरै साथ दिनुभयो होइन।
हजुर हजुर
त्यो क्यारेक्टरलाई ढाल्नको लागि के के साम दाम दण्ड भेद भन्छ नि, सबै प्रयोग गर्नुभएको छ।
हजुर।
त्यही भएर म ढुक्क भएर भनिरहेको छु कि मंगलम एकदमै राम्रो चलचित्र बनेको छ भनेर। अनि अर्को के भन्नुभएको थियो हजुरले?
एकदमै रमाइलो अनि एकदमै तपाईँलाई अब सम्झिँदै नपरे हुन्थ्यो, दुःखद पल, दुःख पनि हुन्छ नि त मुभी सुटिङ गरिरहँदा त्यस्तो।
दुःख चाहिँ हजुर, दुःख चाहिँ के भयो भने त्यो भित्र कसैले दुःख चाहिँ दिएन होइन, तर जाडोले चाहिँ साह्रै दुःख दियो हामीलाई।
हजुर हजुर
मङ्सिर माघको बेलामा सुटिङ थियो होइन, काठमाडौँमा नारायणथान भन्ने ठाउँमा, पातलो लुगा लाउनु पर्ने, अनि अब त्यो सिनमा त हामी मात्रै देखिन्छौँ नि त, अब ड्रेसम्यान पनि पर पर, मेकअप आर्टिस्ट पनि पर पर, ज्याकेट दिनु न भनेर भन्न पनि नसकिने अवस्था, शीत परिरहेछ होइन।
हजुर हजुर हजुर
त्यो जाडो चाहिँ कहिले सम्झिनु नपऱ्यो हुन्थ्यो सुटिङको बेलामा जस्तो लाग्छ मलाई। जाडोमा सुटिङ गर्नु नपऱ्यो जस्तो हुन्छ होइन, हुन चाहिँ त्यो जाडो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
हजुर
र रमाइलो चाहिँ अब पुष्पसँग काम गर्दा धेरै रमाइलो भयो, पृथ्वीसँग काम गर्दा पनि रमाइलो भयो।
हजुर।
तर पुष्पको चाहिँ एकदमै रमाइलो क्षण छ।
हजुर।
उसको बेलामा पर्ख पर्ख मायालुको बेलामा होइन, तामाङ ड्रेस कि गुरुङ ड्रेसमा धोती लगाउनु पर्ने थियो क्या, पुरा साथीहरूसँग गफ हान्दै बसिरहेको थियो क्या ऊ चाहिँ। त्यो धोती त भित्र प्यान्ट लगाएको जस्तो त हुँदैन नि त होइन, उसले यस्तो गरेर बस्दिने क्या आनन्दले। 50जना कोरसहरू अनि 50-60जना हाम्रो फिल्मकै मान्छेहरू होइन, त्यत्रो मान्छे अगाडि ऊ त्यस्तो गरी बस्दिँदाखेरि त हामीलाई गाह्रो भयो नि त, हामी उडाउँदै बस्थ्यौँ क्या। त्यति बेला उसले के भन्थ्यो भने लेडिजहरूलाई कति गाह्रो हुँदो रहेछ आफू सम्हालिएर बस्नलाई, मैले त्यो फिल गरेँ भन्यो क्या।
हजुर।
त्यति बेला चाहिँ रमाइलो लाग्यो मलाई।
भन्नाले सबैलाई सबै किसिमका समस्या हुन्छन्, एउटा कलाकारले अर्को कलाकारको समस्या बुझेर कोअपरेट भएर काम गर्न सक्यो भने चाहिँ सबैलाई सजिलो हुन्छ अनि फिल्म पनि राम्रो बन्छ।
फिल्म पनि राम्रो बन्छ। हजुर।
हामी नमस्ते टेलिभिजनको कार्यक्रम नमस्ते बिशेषमा रहेका छौँ। आज हामीसँग एकदमै चर्चित नायिका, कलाकार, सँगै सहनिर्माता बनेर आउनु भएको छ चलचित्र मंगलममा।
हजुर,
पर्ख पर्ख मायालु म पनि त आम्ला भन्ने गीत एकदमै धेरै दर्शकले रुचाउनु भएको छ। युट्युबमा पनि धेरै भ्युवर बटुलिसकेको छ यो गीतले। सँगै यो फिल्मको ट्रेलर पनि सबैले मन पराउनु भएको छ। कलाकार क्षेत्रका, फिल्म क्षेत्रका हस्तीहरू हुनुहुन्छ, निर्सादेखि लिएर साम्राज्ञी पुष्प खड्कादेखि लिएर अन्य कलाकारहरू हुनुहुन्छ। एकदमै राम्रो बनेको छ भन्नुहुन्छ उहाँले पनि, चलचित्र राम्रो बनेको छ। पक्कै पनि चलचित्र कस्तो बनेको छ फागुन 25 गते थाहा हुनेछ हलमा गएर हेरेपछि। अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ, टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि शिल्पा पोखरेलको अनुरोध।
किस्मत टूको बेलामा हल हलमा गएर दर्शकहरूसँग इन्टरेक्ट गर्ने मौका पाएको थियौँ हामीले र त्यहीँबाट हामीले थाहा पायौँ कि एक्सन पनि कस्तो खालको मन पराउनुहुन्छ, डायलगहरू कस्तो खालको मन पराउनुहुन्छ, गीत सङ्गीत कस्तो खालको मन पराउनुहुन्छ भनेर त्यो थाहा पाउने मौका पायौँ हामीले किस्मत टूको बेलामा। र त्यही थाहा पाएअनुसार हजुरहरूकै टेस्टमा मुभी बनाउने कोसिस गरेका छौँ यसपालि र हामीले देखिरहेको, सुनिरहेको तर हामीले वास्ता नगरेको घटनालाई हामीले मुभीभित्र हाल्ने प्रयास गरेको छौँ। हजुरहरूले मन पराउनुहुन्छ जस्तो लागेको छ मलाई, किनभने मैले पनि अडियन्सको नजरले नै मुभी हेरिसकेको छु। मलाई असाध्यै मन परेको छ मुभी। एकचोटि हलसम्म गएर फागुन 25 गते मुभी हेरिदिनुहोस् र राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्, नराम्रो लाग्यो भने नराम्रो भनिदिनुहोस्। त्यो भयो भने मलाई एक्टिङ गर्नलाई पनि सजिलो हुन्छ, भोलि निखार्नुको लागि आफ्नो एक्टिङ र निर्माण गर्नुको लागि पनि एकदमै सहज हुन्छ। के चाहिँ मन पर्यो भनेर चाहिँ कमेन्ट गरिदिनु होला।
एटलिस्ट फिल्म हेरेर कमेन्ट गर्नको लागि
फिल्म हेरेर कमेन्ट गरिदिनुहोस्, नहेरेर चाहिँ नगरिदिनुहोस्।
यो विशेष गरेर तपाईँ चितवनमा चाहिँ सुटिङका क्रममा धेरैचोटि आउनुभयो, फिल्म प्रमोसनकै क्रममा चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै रमाइलो भइरहेछ। अब विभिन्न ठाउँको मिडियाको साथीहरूलाई, दाइभाइहरूलाई भेट्न पाइरहेको छु र सबैको कानमा पुर्याउन पाएको छु, त्यही नै रमाइलो हो मेरो लागि। र अब चितवन भन्ने बित्तिकै सबैभन्दा बढी सेयर आउने ठाउँ भनेर पनि बुझ्छौँ हामी, होइन?
हजुर, योभन्दा पहिला चाहिँ प्रमोसनको लागि आउनुभएको थिएन।
त्यो एकदमै रमाइलो भइरहेछ। बिहान उठ्ने बित्तिकै नारायणी नदीको त्यो पुल, खोला देख्न पाएँ, त्यो बाल्कनीमा गएर वाउ भयो होइन, अनि पोजिटिभ भाइब्स आयो जस्तो फिल भयो। अब आज दिनभरि मेरो दिन राम्रो हुन्छ जस्तो लागिरहेछ मलाई, खुसी लागेको छ सबैसँग भेट्दा ओर्दा।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकको लागि अनुरोध भयो, जुन मैले सोध्न पर्ने, सोध्न छुटाएका केही कुराहरू छन् भने तपाईँलाई दर्शकको लागि अनुरोध गर्न सक्नुहुन्छ फेरि पनि।
छुटाउनु त केही छुटाउनु भएन होला हजुरले होइन?
हजुर।
तर पनि दर्शकहरूलाई के भन्छु भने नेपाली मुभी हेर्नुहोस्, माया गरिदिनुहोस्। जति हजुरले माया गर्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको र फिल्मको स्तर पनि बढ्दै बढ्दै जान्छ र बलिउड र हलिउडसँग हाम्रो फिल्म इन्डस्ट्रीलाई कम्पेयर नगरिदिनुहोस्, किनभने हाम्रो चलचित्रभन्दा बढी प्रायोरिटी हजुरले बाहिरको चलचित्रलाई दिइराख्नु भएको छ भने हाम्रो चलचित्रलाई हजुरले प्रायोरिटी दिनुभयो भने बेसी हामीले पनि राम्रोसँग हाम्रो फिल्मको पनि अनि फिल्म इन्डस्ट्रीको पनि स्तर बढाएर हामीले काम गर्न सक्छौँ। नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हजुरको व्यस्त समयका बावजुद पनि जुन प्रमोसनमा हिँडिरहनु भएको छ, व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, विशेष आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much. हजुरको टेलिभिजन र तपाईँको मार्फतबाट मैले धेरै कुराहरू राख्न पाएँ मंगलमको र आफ्नै पनि, त्यो भएर thank you so much.
कार्यक्रममा नमस्ते बिशेषमा आज हामीले सहनिर्माता मंगलम जुन चलचित्र रहेको छ, नेपाली चलचित्र, निकै बक्स अफिसमा अहिले दर्शकहरूको माझमा चाहिँ निकै चर्चा बटुल्न सफल रहेको छ मंगलम चलचित्र। यसैकै सहनिर्माता, कलाकार, नायिकासँग रहेर आजको नमस्ते बिशेषमा विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। 056523585, namastetv@gmail.com पनि तपाईँले जिमेल गरेर कार्यक्रमको प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्णलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। सँगै मलाई टेलिभिजनको एमसिआरबाट सहयोग गर्ने सहकर्मी प्रतिमाजी र पुष्पाजीलाई पनि विशेष आभार व्यक्त गर्दै म माया कँडेल पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।